भेट हुन्छ कि भन्ने छ। उहाँ कुद्या कुदे हुनुहुन्छ। आज यति बेला सर्लाही हुनुहोला, भोलि नेपालगञ्ज पुग्नुहुन्छ, हिँडेका हिँडेकै हुनुहुन्छ। आमसभा हुन्छ। मैले ठट्टा गरेर भन्ने गरेको छु, हाम्रा अध्यक्षलाई कुनै जिल्लामा कार्यक्रममा लैजाने हो भने भव्य जिल्ला स्तरीय कार्यक्रम गर्नुहोस्। जिल्ला स्तरीय कार्यक्रम आमसभा गरेर मात्र हुँदैन, पार्टी प्रवेश कार्यक्रम गर्नुहोस्। पार्टी प्रवेश कार्यक्रम 500-600 प्रवेश गराएर हुँदैन, कम्तीमा 1000 जना अन्य दलका मान्छेहरूलाई प्रवेश गराउनु। हाम्रा अध्यक्ष आउनुहुन्छ, टिका लाउनुहुन्छ, खाता लगाइदिनुहुन्छ। अहिले देशभरि यही भइरहेको छ। देशभरि उर्लिएर मानव सागर नेकपा एमालेमा प्रवेश गरिरहेको छ। तपाईँहरूले नुवाकोटमा देख्नुभयो, हामीले इलामको फिक्कलमा गऱ्यौँ भव्य आमसभा। त्यसका पराकम्पनहरू कस्तो हुन्छन् कमरेडहरूलाई थाहा छ, मैले धेरै भन्नु पर्दैन। हिजो नुवाकोटको आमसभा पश्चातको पराकम्पन नुवाकोटभरि गाउँ वडाहरूमा पुगेका छन्। त्यो पराकम्पनलाई तपाईँले पार्टीको हितमा बदल्नको लागि 24 घन्टा कुद्नुपर्ने स्थिति छ। हामी सबैतिर त्यही गरिरहेका छौँ। इलाममा एउटै मात्रै घटना बताइदिन्छु। फिक्कलको आमसभा सम्पन्न भएको 10-12 दिन पश्चात त्यो इलामको 1 नम्बर क्षेत्रमा एउटै गाउँ एरियाका 150 जना शिक्षकहरू, 150 जना, अब के गर्ने यस्तो बेलामा भनेर उहाँहरू चुप लागेर बसिराखेको। फिक्कलको आमसभा सम्पन्न भएपछि 150 जना शिक्षकहरू ठ्याक्कै एमालेमा खुल्नुभयो। हाम्रो पार्टी भनेको त एमाले हो भनेर लाग्यो। मैले पराकम्पन भनेको यो हो, त्यसैले म लामो व्याख्या गर्दिनँ। पक्कै पनि पराकम्पन नुवाकोटमा गइराखेको होला, त्यो पराकम्पनलाई राम्रोसँग म्यानेज गर्नुहोस्, पार्टीको हितमा, देश र जनताको हितमा त्यसलाई सदुपयोग गर्नुहोस्। मेरो कमरेडहरूलाई यति नै आग्रह छ। हिजो पश्चात आजै तपाईँहरूले जुन ढङ्गको कार्यक्रम गर्नुभयो, अघि पार्टीका कमरेडहरूको जुन ढङ्गको मैले निर्देश सुने, सुझाव सुने, त्यस पश्चात तपाईँहरू त्यो पराकम्पनलाई सदुपयोग गर्न लागिराख्नु भएको छ भन्ने मलाई विश्वास लाग्यो। तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूलाई शुभकामना छ। नुवाकोट साँच्चीकै लाल किल्ला बनेको चाँडै त्यसको परिणाम सुन्न पाऊँ तपाईँहरूलाई। वास्तवमा यो किन यसो भइरहेको छ? साथीहरू प्रतिगमन गर्यो एमाले भन्छन्, म धेरै त्यसतिर खण्डन गर्न चाहन्न। केपी ओलीले दुई दुई पटक सदन विघटन गर्यो भन्छन् र त्यो प्रतिगमन हो भन्छन्। म धेरै खण्डन मण्डन गर्न चाहन्न, म त कानुनको विद्यार्थी, तर्क गर्छु। यदि सदन विघटन गर्दा प्रतिगमन हुने हो भने उहिले गिरिजाप्रसाद कोइरालाले पनि प्रतिगमन गरेछन्, किनभने उनले पनि विघटन गरेका थिए। मनमोहन अधिकारी कमरेडले पनि विघटन गर्नै भएको थियो हाम्रो पार्टीकै सल्लाहले। शेरबहादुर देउपाले विघटन गरेका थिए। तपाईँहरूलाई सम्झना होला, यो देशमा 6 पटक संसद विघटन भएको छ। बाबुराम भट्टराईजीले विघटन गर्नुभयो। बाबुराम भट्टराईजीको त एउटा कुरा बताइदिउँ तपाईँले, संविधान सभा पहिलोलाई हामी सिंहदरबारमा बसेर छलफल गर्दा गर्दै उठेर ल हामी छलफल गर्न गयौँ भन्नुभएको, क्याबिनेटमा गएर उहाँले संविधान सभा नै विघटन गरिदिनु। संविधान सभा विघटन भएपछि संविधान सभा फेरि कसरी बन्छ भन्ने बारेमा कहीँ पनि व्यवस्था छैन। निर्वाचन कसरी आउँछ देशमा कहीँ पनि व्यवस्था छैन। त्यस्तो अवस्थामा बाबुरामजीले विघटन गर्नुभयो। अहिले उहाँ नै पो उल्टो कता कहिले काहीँ यसो बोलेको सुन्छु, प्रतिगमन प्रतिगमन भनेको उहाँले पनि बोलेको सुने मैले। म त्यसलाई पनि प्रतिगमन भन्दिनँ। दलहरूले म्यानेज गरे, दलहरू सबै मिलेर बाजा अड्का फुकाउने आदेश जारी गरेर खिलराजजीलाई ल्याएर प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बनाए। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो बेठिक हो भन्ने हो मेरो त। कुनै दिन कुरा गरौँला, छलफल गरौँला। त्यसले गर्दा सर्वोच्च अदालत बिग्रिने दिन त्यहीँबाट सुरु भएको हो। कुनै अरू दिनमा तपाईँहरूसँग म कुरा राखौँला। अहिले यति भन्छु, त्यसलाई पनि हाम्रा दलहरूले सबै मिलेर फेरि चुनाव गराउने परिस्थिति सिर्जना गरे। दोस्रो संविधान सभाको चुनाव भयो र संविधान सभाबाट संविधान बन्यो। यहाँहरूको आशीर्वाद र शुभकामनाले दुवै पटक म संविधान सभाको अध्यक्ष थिएँ। अनि अहिले कसरी प्रतिगमन भयो? तपाईहरुलाई यो प्रश्न धेरै सोध्छन्, त्यस कारणले म यो कुरा अलिकति डिटेलमा तपाईहरु समक्ष राख्दैछु। केपी ओलीले पहिलो विघटन गर्दा पनि दोस्रो विघटन गर्दा पनि सिफारिस गर्दा फलानो मितिमा जनताको बीचमा जाने, जनतामा चुनाव गर्ने भनेर राख्नुभएको थियो। यदि सर्वोच्च अदालतले पुनर्स्थापित नगरिदिएको भए के हुन्थ्यो? त्यो मितिमा चुनाव हुन्थ्यो, जनताले प्रतिनिधि सभा नयाँ बनाइदिन्थे। तर सर्वोच्च अदालतले त्यसलाई उल्टाइदियो। सर्वोच्च अदालतले फेरि पुनर्स्थापित गर्यो। कसरी यो प्रतिगमन भयो? कि त केपी ओली कमरेडले तोकेको मितिमा चुनाव हुन्थ्यो, कि त सर्वोच्च अदालतले तोकेको मितिमा फेरि पुनर्स्थापित भयो। यस्ता कामहरू देशमा 6 पटक भएका छन्। त्यति मात्रै होइन, तपाईहरुलाई एउटा अर्को गाउँघरमा बुटी भन्छन् नि, मैले त्यही दिन सुन्ने बित्तिकै भने यो बुन इन डिस्गाइज। मैले टिप्पणी गरेँ कमरेड प्रचण्डले, कमरेड माधव कुमार नेपालले। उहाँहरूले के भन्नुभयो हिजो अस्ति भर्खरै सम्झना छ तपाईँहरूलाई? यो स्थानीय चुनाव उहाँहरू गर्ने पक्षमा हुनुहुन्थेन। त्यति बेला अर्ली इलेक्सन गरौँ न, संसदको चाँडै चुनाव गरौँ न भनेर भन्नुभएको तपाईँहरूलाई सम्झना छ? त्यो अर्ली इलेक्सन चाँडो प्रतिनिधि सभाको चुनाव गर्न के गर्नु पर्थ्यो? प्रतिनिधि सभा 6 महिना 7 महिना 8 महिना बाँकी छ, त्यसलाई विघटन गर्नु पर्थ्यो, होइन? मलाई रेडियो नेपालले सोध्यो, पत्रकार साथीहरूले सोधे, मैले भने उहाँहरूको यो चुनाव गराउने दाउ होइन, स्थानीय चुनाव पनि बाँड्ने, चुनाव नगराउने कुरा हो यो, त्यसैले यो बेठिक हो। तर यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ म जोड्छु, उहाँहरू त प्रतिनिधि सभा विघटन त कुनै हालतमा हुनु हुँदैन, यो त प्रतिगमन हो भन्ने मान्छेहरूले कसरी अहिले प्रतिगमन, आफैलाई प्रतिगमन कसरी घोषणा गर्नुभयो उहाँले? मूल कुरा भनेको यो हो। यसलाई समातेर गोजीमा राख्नु होला। हुन त अहिलेको ताल हेर्दा उहाँहरू आँट गर्नुहुन्न, तर मुखबाट नेकपा एमाले केपी ओली प्रतिगामी भनेर भन्यो भने थपक्क यो बुटी निकालेर अगाडि राखिदिनुहोस्, उहाँहरूको बोल्ती बन्द हुन्छ। मैले कमरेडहरू समक्ष राख्नु खोजेको कुरा के हो त भन्दा, कुनै पनि हिसाबले हाम्रो बारेमा चर्चा उठाउन सक्ने, विषय उठाउन सक्ने साथीहरूसँग कुनै पनि आधार छैन, तागत छैन। स्थिति भनेको यो हो। यो अवस्थामा कमरेड केपी ओलीले त जनतामा जाने भन्नुभयो। त्यति बेलाको उहाँहरूको कुरा सुन्नुहोस् त, साह्रै ध्यान दिएर त्यो कुरा ध्यानमा राख्नुहोस्। उहाँले भन्नुभयो, मेरो पार्टीले मलाई काम गर्न दिएन। सुन्नुभयो, 2/3 बहुमतको भनेको त्यो पार्टीले कमरेड केपी ओलीलाई काम गर्न दिएन, प्रत्येक कुरामा अङ्कुश लगायो, छेकबार लगायो। मैले यति धेरै कामहरू गरेँ, त्यसको फेरिस्त अहिले म यहाँ राख्न चाहन्न, तपाईँहरूलाई थाहा छ। तर त्यसको बावजुद मलाई मेरो पार्टीले काम गर्न दिएन। त्यसैले जनताको बीच जानु बाहेक मसँग अर्को विकल्प रहेन। उहाँले दुवै पटक यो कुरा भन्नुभएको छ। जनतामा जानु लोकतन्त्र हो, उहाँको दाबी छ। अदालतले मानेन, त्यो छुट्टै कुरा छ। त्यसतर्फ अहिले म धेरै छलफल गर्न चाहन्न। मैले राख्नु खोजेको कुरा के हो त भन्दाखेरि उहाँले त्यो कारणले जनताको बीचमा जाने निर्णय गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले फेरि पुनर्स्थापित गरिदियो। प्रश्न भनेको यो हो। यो अवस्थामा भयो के त? यो अवस्थामा भयो के? तपाई हामी नेकपा एमालेका इमान्दार कार्यकर्ता सिपाहीहरू त हामीलाई चित्त नबुझेको कुरा पनि हाम्रा कमरेड केपी ओलीलाई विघटन गरेको ठिक छ भन्ने थियो।